नापी कार्यालयको सम्पूर्ण सेवाग्राहीमा हार्दिक अनुरोध। कार्यालयभित्र भिडभाड नगरौं, नगराऔं। कोरोनाबाट बच्नका लागि अपनाउने सबै सावधानी अपनाऊ। सरकारले अब मेरो किता कार्यक्रम अन्तर्गत घरमै बसेर जग्गाको नक्सा प्रिन्ट, राजस्व तिर्न सकिने व्यवस्था गर्न लागिरहेको हुँदा उक्त सेवाको लाभ लिन सबैमा अनुरोध छ। नापी कार्यालयले जग्गाको कित्ता नापी गरी भूमि लगत तयार गर्ने र जग्गाको नक्सा र नापी सम्बन्धित अद्यावधिक गर्ने काम गर्दछ। नापी कार्यालयले नाप नक्सा र कित्ताको श्रेष्ठता निरन्तर रूपमा चुस्त दुरुस्त राख्ने काम, कित्ता काट गर्ने, फाइल नक्सा तयार गर्ने, फिल्ड रजिस्ट्रार गर्ने, हाल साबिक गर्ने, किता एकीकरण गर्ने, फिल्ड रेखाङ्कन गर्ने, नक्सा प्रिन्ट गर्ने, फिल्ड उतार गर्ने, नक्सा ट्रेस उतार गर्ने गर्दछ। यस कार्यालयले समय समयमा तालिम, गोष्ठी, छुट जग्गा र छुट नापी कार्यक्रम आयोजना गर्ने भएको हुँदा उक्त सुविधा लिन कार्यालयमा सम्पर्क गरौँ। जग्गा जमिन अचल र अविनाशी सम्पत्ति हो। यसको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको कर्तव्य हो। जग्गा खरिद बिक्री गर्दा जग्गाको सही ढङ्गबाट पहिचान र यकिन गरेर मात्र गरौँ, पछि हुन सक्ने धोकाबाट बचौँ। कार्यालय हाताभित्र यदि भ्रष्टाचार, अनियमितता भएको थाहा पाए तुरन्त प्रतिकार गरौँ वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दियौँ। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिलासुस्ती भएको महसुस भए तुरन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔँ। कार्यालयबाट दिइने सेवा सुविधाको बारेमा जान्न सोधपुछ कक्षमा सम्पर्क राखौँ।
अहिले हाम्रो माझमा दर्शकवृन्द नापी कार्यालय दार्चुलाका निमित्त कार्यालय प्रमुख हुनुहुन्छ टेकेन्द्र सिंह धामी सर। उहाँसित सेवा प्रवाहका बारेमा, नेलिस मेरो किता लगायतका विषयमा केही जानकारी लिने प्रयास गरिरहेका छौँ। सरलाई स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, आएको कहिले हो यस नापी कार्यालयमा?
म आएको चाहिँ एक वर्ष भइहाल्यो, एक वर्ष।
अहिले कस्ता कामहरू भइरहेका छन् सेवाग्राहीका यस कार्यालयबाट भनिदिनुहोस् न।
अहिले राजीनामाहरू अंशबन्डा, बढी जसो अंशबन्डा नै हुन्छ यतातिर। अनि राजीनामा पनि भर्खरै किताकाट खोलेको छ। यहाँ चाहिँ हाम्रो 9वटा पालिका स्थानीय तहहरूमा जग्गाको वर्गीकरण एउटा पालिका मात्रै भएकोले किताकाटमा चाहिँ बिचमा चाहिँ हाम्रो अवरुद्ध भयो वर्गीकरण नभएको कारणले। अहिले चाहिँ नियमावली चाहिँ संशोधन भएर भूउपयोग नियमावली 2019 चाहिँ संशोधन भएर अहिलेलाई चाहिँ असाढसम्म चाहिँ किताकाट खोल्ने भन्ने चाहिँ अस्तिको राजपत्रमा निस्केको सूचनाको आधारमा हामीले किताकाट चाहिँ खोलिसकेका छौँ। अंशबन्दा चाहिँ हुन्थ्यो, राजीनामाको हकमा चाहिँ एउटा पालिका बाहेक चाहिँ अरू चाहिँ बन्द थियो राजीनामा, त्यस्तो अवस्था थियो।
सर, यो मेरो किता, नेलिस लगायतका कुरा पनि लागू भइसकेको अवस्था होला, यसबाट सेवाग्राहीलाई के कति फाइदा भइरहेको छ भनिदिनुहोस् न।
हजुर, अहिलेको हकमा चाहिँ अब नेलिस हाम्रो अहिले सुरुवाती चरणमा छ, एक महिना जति भयो यहाँ लागू भएको। अब हामीलाई अलिकति इन्टरनेटको समस्या भइरहेछ। इन्टरनेटको समस्याले गर्दा काम चाहिँ हल्का स्लो हुने, अनि नेलिसमा किता काट गर्दाखेरि काम चाहिँ डबल हुन्छ हाम्रो। अनलाइन पनि भर्नुपर्ने हुन्छ र त्यो श्रेष्ठमा त अब पुरानो काम चाहिँ गर्नै पर्यो, डबल काम भएर अलिकति हाम्रो चाहिँ स्लो भएको छ, तर त्यस्तो चाप चाहिँ यहाँ छैन कामको चाहिँ।
त्यस्तो छैन सर।
हजुर
अनलाइन सिस्टम धेरै नै प्रभावकारी हुनुपर्छ, फेसलेस, क्यासलेस, पेपरलेस पनि भन्छ सरकारले, त्यो गराउन सकिएको छैन, भएको भए राम्रो हुन्थ्यो होला सर।
हजुर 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 हजुर, एकदम एकदम राम्रो हुन्थ्यो। अहिले चाहिँ यहाँ अनलाइनबाट अब नक्सा चाहिँ अहिलेसम्म चाहिँ माग कसैले गरेको छैन, तर खोल्न चाहिँ हामीले अनलाइनबाट भइसक्यो। अब यहाँ पनि नेलिस लागु हुने बित्तिकै मेरो किताब पनि लागु भइसकेको हो। अब यहाँ चाहिँ अब नेटहरू नचल्ने, अब फोनको लाइनै त्यति राम्रो चल्दैन यहाँ, नेट त धेरै गाह्रो भइसक्यो यहाँ। त्यही भएर नेटको समस्याले गर्दा अनलाइन निवेदन नपरेको हो कि अथवा जनतालाई पनि अलि जानकारी नभएको पनि होला, भर्खरै भएर एक महिना जति भएको हुनाले जानकारी नभएको पनि हो कि भन्ने हामीलाई चाहिँ लागेको छ।
हजुर सर, कस्ता काम लिएर अहिले सेवाग्राहीहरू नापी कार्यालयमा आउने गर्नु भएको छ र हामीले बुझेअनुसार नापी र मालपोतको दूरी पनि अलि धेरै भयो, टाढा भयो, जसले गर्दाखेरि केही दुःख पाए सेवाग्राहीले भन्ने कुरा के भन्नुहुन्छ?
हजुर, अलिकति अब यसमा अलि हल्का टाढा चाहिँ भएकै छ, हामीले पनि महसुस गरेको छौँ। हामी पनि सकेसम्म नजिक जाने, अहिले चाहिँ हामी यहाँ भाडामा भएर आफ्नो भवन छैन, जग्गा पनि महाकालीको त्यो बाढीले 70 सालको बाढीले बगाएर अहिले हामी पनि सुकुम्बासी जस्तै भइसकेका छौँ।
त्यही भएर अब आफ्नो जमिन भए त हामी सँगै बनाउन सक्थ्यौँ। अब जमिन पनि खोज्दैछ हामी, मालपोत नापी मिलेर सँगै जमिन पनि खोज्दैछौँ। यहाँ जमिनको पनि अभाव छ क्या, ठाउँ नै नभएर अहिले नि पर्ने जमिन पनि त्यति छैन। अब जमिन आफ्नै नजिक भए त हामी आफ्नो भवन बनाउनको लागि पहल गर्थ्यौँ। अब भाडाको घर भएर अब भन्या ठाउँमा सोचेको जस्तो ठाउँमा चाहिँ नमिल्ने रहेछ यो, त्यही भएर हल्का टाढा भएको छ। यसको लागि हामी सकेसम्म चाहिँ के गर्न सकिन्छ, जनतालाई कसरी नजिक गराउने भन्ने यो चाहिँ हामीले सोच्दैछौँ। अब
सर, तपाईँले सुरुमा भन्नुभयो होइन, जग्गा बहिष्करणका कुराहरू एउटा पालिकाले मात्रै गरेको छ भनेर, अरू पालिकाले अहिलेसम्म गर्न सकेका छैनन्, किन होला?
हजुर हजुर हो,
र तपाईँहरूले पनि मालपोतले पनि होइन केही सुझावहरू गर्नुहोस् भनेर।
हामीले त्यसमा चाहिँ सुझाव चाहिँ दिइसकेका हौँ, यसरी यसरी गर्नुहोस्, यस्तो गर्दाखेरि छिटो हुन्छ भनेर। अब यसमा पालिकाहरूले पनि अलिकति चासो नदिएको, उनीहरूले पनि कन्सल्टेन्सीलाई काम गर्न दिएको। अब कन्सल्टेन्सीले काठमाडौँमा हुने, यहाँ हामीसँग काम गर्नलाई गाह्रो हुने। अब अलिकति सूचना पनि आदान प्रदान नभएको हो कि पालिकाहरूले पनि अलिक चासो दिइदिनु पर्यो यसमा भन्ने चाहिँ हो।
सर, तपाईँहरूलाई कुन कुन कुरा अब थप भइदिए अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो होला, के मान्नु भएको छ? र कहिलेकाहीँ त्यस्तो टेक्निकल इररहरू पनि आउँछ नापीमा, त्यस्तो अवस्थामा कसरी समस्याको समाधान गर्ने गर्नुभएको छ?
अब यसमा त अब टेक्निकलको लामो प्राविधिकको हकमा चाहिँ हामीले अब निर्देशिकाहरू हेरेर अथवा विभागसँग समन्वय गरेर गर्ने नै भयौँ। अर्को कुरा हाम्रो के छ भने यहाँ नेलिस लागू भएर अब अहिले चाहिँ कम्प्युटर सिस्टम पुरै लागू भएकोले यहाँ चाहिँ हाम्रो कम्प्युटर अपरेटरको दरबन्दी नभएको हुँदा हामीलाई चाहिँ त्यसमा अलिकति समस्या भएको छ। अनि खरिदारको यहाँ दरबन्दी नै छैन। अहिले त हाम्रो यो पाम्स चलाउनुपर्छ स्टोरको लागि।
सेवाग्राहीहरू आइसकेपछि पिउने पानी, शौचालयका कुराहरू होइन, नेट पनि चाहिन सक्छ।
हजुर हजुर हजुर
अब अपाङ्ग मैत्री कक्ष, स्तनपान कक्ष लगायत धेरै सुविधा तपाईँहरूले दिनुपर्छ उहाँहरूलाई, त्यो भएको छैन, धेरै कन्जस्टेन्ट मान्यो हामीले यो।
हजुर हजुर। यो भाडाको घर भएर हामीले सोचेर पनि बनाउन सकेका छैनौँ।
हजुर,
त्यो चाहिँ पक्कै हो। अब भाडाको घरमा हामीले आफै मोडालिटी चेन्ज गर्न पनि नसक्ने, घरधनीसँग कि त हामीले माग्नु पर्यो, आफ्नै भवन भए त त्यो सम्भव हुन्थ्यो।
सबै निकायसित समन्वय सहकार्य गर्नु भएको छ होला, के छ सर यसको अवस्था? स्थानीय तहले अथवा अन्यले केही सहयोग मागेपछि सहयोग पनि दिने गर्नुभएको छ तपाईँहरूले?
स्थानीय तहले अहिलेसम्म सहयोग गरेका छैनन् हामीलाई, यहाँ चाहिँ छैन।
त्यस्तो छैन। अन्तमा सर, भावी सोच योजना खास नापी कार्यालयको के हो होइन सर, र जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने जानकारी गराइदिनुहोस् न।
अब हामीलाई चाहिँ भावी योजना भनेको हामीले पहिलो त हामीले इन्टरनेट जोड्दैछौँ। इन्टरनेटबाट जति सक्दो छिटो काम गर्ने र जनताहरूलाई चाहिँ छिटो अनि राम्रो प्रविधिबाट चाहिँ सेवा दिने चाहिँ हाम्रो उद्देश्य हो।
उद्देश्य हो सर। छोटो मिठो जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद सर।
हजुर हजुर, धन्यवाद। हजुर।